यसै गरी आज हामी लमजुङ जिल्लामा आइपुगेका छौँ। लमजुङ जिल्लाको राईनास नगरपालिकाको कार्यालयमा आइपुगेका छौँ र यहाँको विकास निर्माणको अवस्थाको बारेमा यहाँका नगर प्रमुख सिंह बहादुर थापासँग हामीले कुराकानी गरिसक्यौँ। अब चाहिँ यहाँको बजेट व्यवस्थापनको बारेमा यस राईनास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र अधिकारीसँग हामी कुराकानी गर्दैछौँ। यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न, जिज्ञासा अथवा कुनै समस्या भए कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। अब चाहिँ यस राईनास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र अधिकारीलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ यस नगरपालिकाको विकास निर्माणको अवस्था?
सर्वप्रथम त यो राईनास नगरपालिकाको विकास निर्माणको बारेमा भर्खरै नगर प्रमुखज्यूबाट यहाँहरूले जानकारी लिइसक्नु भएको छ।
हजुर हजुर।
यहाँको विकास यो 2072 साल असोज 2 गते स्थानीय तहहरूको घोषणा पश्चात यो व्यवस्थापन भएको नगरपालिका स्थानीय तहहरूमा भइरहेका गतिविधिहरू राईनास नगरपालिकामा पनि सोही अनुसार चाहिँ के अरे कार्यक्रमहरू सञ्चालन हुँदै आए र उहाँहरू जनप्रतिनिधिहरू यहाँ पदस्थापन हुनुभयो, निर्वाचित हुनुभयो, उहाँहरू बहाली हुनुभयो र उहाँहरूले त्यस्तो किसिमको चाहिँ जनमुखी कार्यक्रमहरू हालसम्म सञ्चालन गर्दै आउनुभयो र हालसम्मको चाहिँ विकास निर्माणका, सुशासनका, होइन, एउटा शान्ति सुशासन विकास निर्माण लगायतका विषयहरूमा नगर प्रमुखज्यूबाट यहाँहरूले जानकारी लिइसक्नु भएको छ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन।
अनि यहाँको कुल बजेट कति छ सर?
यहाँको कुल बजेट हाम्रो सशर्त र निशर्त गरेर दुवै गरेर 60 करोड चाहिँ छ।
अनि कति जति भुक्तानी गर्नुभयो?
अहिले हाम्रो यो चालु वर्षको लागि मैले भने हो।
हजुर।
गत वर्ष हामीले अब यो के अरे यो विश्वव्यापी महामारीको कारणले गर्दा पूर्वाधारतर्फ र यो हामीले सशर्त निशर्ततर्फका कार्यक्रमहरू पर्याप्त मात्रामा खर्च गर्न सकिरहेको अवस्था थिएन।
कति प्रतिशत जति भुक्तानी गर्नुभयो?
अब हामीले तैपनि यो बिचमा असारको करिब करिब बिचमा आएर यो अलिकति खुकुलो नेपाल सरकारले यो चैत्र 11 देखि गरेको लकडाउनको कारण र यो महामारीको रोकथाम नियन्त्रण र यो व्यवस्थापनको विषयमा हामीले त्यसमा खटिरहनु पर्ने भएको हुँदा र बिचबिचमा पनि हामीले यो विकास निर्माणको आन्तरिक विकास निर्माण चाहिँ सञ्चालन गर्नुपर्छ है भनेर त्यो विकास निर्माण कार्यहरूलाई अगाडि बढाउँदै लाँदा हामीले 81% हामीले अन्य कार्यक्रमहरू गर्न सफल भयो।
कुन शीर्षकमा अहिले चाहिँ कुन शीर्षकमा बढी बजेट छुट्याउनु भएको छ?
अब अहिले धेरैजसो विकास निर्माणका कामहरू हाम्रा पूर्वाधारहरूमा नै छन् र यो भएको हामीलाई यो सशर्ततर्फ र निशर्त गरेर मैले अघि नै भने त्यो 60 करोड बजेट भनेको अब यो धेरैजसो शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्र, प्रशासनिक क्षेत्र छ र विकासतर्फ हामीले विनियोजन गरेको यो झन्डै 11 करोड बजेट त्यसमा विनियोजन गरेका छौँ।
अनि यस नगरपालिकाको आन्तरिक आम्दानी कति छ सर?
नगरपालिकाको आन्तरिक आम्दानी 1 करोड छ, 1 करोडको हाराहारीमा।
अनि कोरोना व्यवस्थापनमा कति जति बजेट लाग्यो?
कोरोना व्यवस्थापनमा हामीले त्यसलाई अत्यन्तै पारदर्शी र प्रभावकारी ढङ्गले खर्च गर्नुपर्दा र लक्षित वर्गलाई चाहिँ त्यो कोरोना प्रभावित सेक्टर अथवा यो दलित, मजदुर, गरिब, विपन्न यो क्षेत्रहरूमा हामीले वास्तविकता पहिचान गरेर अघि नै नगर प्रमुखजीले भन्नुभयो स्थानीय स्तरको, वडा स्तरको त्यहाँको एउटा खाद्य आपूर्ति समिति गठन गरेर त्यहाँको सिफारिसमा होइन त्यहाँको चाहिँ एउटा सिफारिसको आधारमा हामीले चाहिँ करिब 56 लाख के अरे 66 लाख बजेट हामीले खर्च गरेका छौँ र आगामी दिनमा चालु आबोको लागि हामीले 1 करोड कोरोना यो एउटा व्यवस्थापन रोकथाम नियन्त्रण गर्ने विषयमा विनियोजन गरेका छौँ।
विभिन्न जिल्लामा चाहिँ अनुगमन नै नगरेर कागजमा मात्र काम गर्ने, रकम भुक्तानी दिइहाल्ने त्यस्तो खालको समस्या छ। यस नगरपालिकामा के छ अवस्था?
छैन, त्यस्तो छैन। अन्य अब हामीले तपाईँहरूले सुन्नुभएको छ, मिडियामा हामीले पनि सुनेका छौँ होइन। अब यो कोरोना व्यवस्थापन नियन्त्रण र उपचारको नाममा धेरै ठुलो रकमहरू हिनामिना छ, अपारदर्शी छ, त्यसमा पुग्नुपर्ने लक्षित सेक्टरले पाउनुपर्ने पाएको छैन भन्ने गुनासो हामीले नसुने होइन, सुने हो। तर चाहिँ राईनास नगरपालिकामा हाम्रो यस्तो हामी जनप्रतिनिधि र प्रशासनिक कर्मचारी बिचको यस्तो कोअर्डिनेसन छ, यति प्रभावकारिता छ, उहाँहरू आफैले वडा लेभल टोल लेभलबाट उहाँहरूले त्यहाँबाट नै छानबिन गर्दै त्यहाँबाट सिफारिस गर्दै अनि हामी कहाँ आइपुगेपछि हामीले त्यसलाई उहाँहरूकै सिफारिसमा उहाँहरू आफैले त्यो सप्लायरहरूबाट नै उहाँहरूले खरिद गर्ने र खरिद गरेर उहाँहरूले नै वितरण गर्ने र त्यसको भुक्तानी उहाँहरू मार्फत नै सप्लायर्सलाई दिने।
त्यस्तो किसिमको पारदर्शी ढङ्गले गरेका छौँ। यहाँ कोही कसैले यो आर्थिक कारोबारहरूमा यो कोरोना राहत कोषको नाममा अथवा रोकथाम व्यवस्थापन र नियन्त्रण र उपचारको नाममा त्यस्तो अवस्था हामी कहाँ छैन राइनस।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अब अन्त्यमा मैले के भन्न चाहन्छु भने अब यो अहिले लोकतन्त्र, गणतन्त्र, सङ्घीयता भनेको केन्द्रीकृत राज्य सत्ताको अवस्थामा जनताले सिधै स्थानीय स्तरबाट आफ्ना समस्याहरू के अरे सिधै केन्द्र स्तरमा गएर सुनवाई हुने अवस्था थिएन। र अहिले जुन यो के अरे स्थानीय तीन तहका सरकारहरू, स्थानीय तह, प्रदेश तह, सङ्घीय तह, सङ्घ र प्रदेशबाट बजेट विनियोजन हुँदै स्थानीय स्तरसम्म पनि स्थानीय स्तरको निर्वाचित जनप्रतिनिधिले संविधानले दिएको अधिकारहरू प्रयोग गरी अनुसूचीले दिएका ती 8वटा अधिकार स्थानीय तहले प्रयोग गर्न पाउने गरी जति बजेट चाहिँ वित्तीय समानीकरण अनुदान दिएको छ, प्रदेशले दिएको छ, सङ्घले दिएको छ, ती बजेट विनियोजन गरेको र अनुदान उपलब्ध गराइएको अनुदानलाई स्थानीय स्तरमा कार्यपालिकाबाट, नगरसभाबाट यसलाई विनियोजन गर्ने र लक्षित सेक्टरमा हामीले विकास निर्माणको हकमा सङ्घ र प्रदेशले छुटेका सानातिना योजना कार्यक्रमहरूलाई अत्यन्तै न्यूनतम रकम भए पनि, त्यो बजेट भए पनि स्थानीय स्तरमा पुर्याएर सुशासन, विकास, शान्ति यो यसको अनुभूति दिलाउन सक्षम स्थानीय निकाय भनेको यो हाम्रो यो राइनस नगरपालिका सक्षम छ। र यस्ता कार्यक्रमहरूमा स्थानीय जनताहरू, स्थानीयवासीहरू र उहाँहरू आफै सचेत र सजग हुनुहुन्छ र आगामी दिनमा यो विकास निर्माण उपभोक्ता समिति गठन गर्ने र अनि यो लक्षित वर्गहरूबाट प्राप्त हुने, समावेशीबाट चाहिँ प्राप्त हुने त्यो रकमलाई उहाँहरू स्वतःस्फूर्त गत अब आर्थिक वर्षका झैँ चालु आर्थिक वर्षमा पनि उहाँहरू यसरी यो यसलाई कार्यान्वयन गर्ने दिशातर्फ प्रशासन र जनप्रतिनिधि, प्रशासन र के अरे राजनीति बिचको तालमेलमा जनताले पनि सहयोग गर्नेछन्, जनप्रतिनिधिले कर्मचारीलाई सहयोग गर्नेछन् र कर्मचारीले पनि जनप्रतिनिधिहरूले ल्याएको योजना, कार्यक्रम, भिजन जो लक्ष्य हो त्यो उद्देश्य पुरा गर्ने दिशामा हामी उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूले हामीलाई पनि यो कार्यान्वयनको चरणमा सहयोगी एकदम भूमिका उहाँहरू दुवै पक्षको भएर यो विकास निर्माण र सुशासन, शान्ति, लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको मूल भाव र मर्म अनुरूप काम गर्न सबै पक्ष सरोकारवालाहरूको एउटा सहभागितामा, सहकारितामा यो सफल हुन्छ भन्ने मैले आशा अपेक्षा गरेको छु।
तपाईँलाई समय र सूचनाको लागि धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना।
धन्यवाद।